नहेम्याहको पुस्तक परिचय। नहेम्याहको पुस्तकलाई हामी चार भागमा बाँड्न सक्छौं। पहिलो भाग, नहेम्याह यरुशलेम फर्किएका, उनलाई यहुदामाथि शासन गर्नलाई फारसका सम्राटले त्यहाँ पठाएका थिए। दोस्रो भाग, यरुशलेमका पर्खालहरू फेरि निर्माण गरिएका। तेस्रो भाग, एज्राले परमेश्वरको व्यवस्था गम्भीरतापूर्वक पाठ गरेका र मानिसहरूले आफ्नो पाप मानिलिएका। चौथो तथा अन्तिम भाग, यहुदाको प्रमुख शासकको रूपमा नहेम्याहले गरेका अन्य कामहरू। यस पुस्तकको एउटा चाखलाग्दो पक्ष हो नहेम्याहको परमेश्वरमाथि औधी ठूलो विश्वास र पटक पटकको प्रार्थनाको उल्लेख। यस पुस्तकको लेखक नहेम्याह हुन् र लेखिएको समय ईसापूर्व 445 देखि 425 हो। नहेम्याह अध्याय 1, यरुशलेमको लागि नहेम्याहको प्रार्थना। हकल्याका छोरा नहेम्याहको विवरण। 20औं वर्षको किसलेव महिनामा जब म राजधानी सुसनमा थिएँ, तब मेरा दाजुहरूमध्येका एकजना हनानी अरू कोही मानिससँग यहुदाबाट आइपुगे। मैले यरुशलेमको र कैदबाट अरू बाँचेका यहुदीहरूको विषयमा तिनीहरूसित सोधपुछ गरे। तिनीहरूले मलाई भने, निर्वासनबाट बाँचेर प्रदेशमा आएकाहरूले साह्रै दुःख र निन्दा सहनु परिरहेको छ। यरुशलेमको पर्खाल भत्काइएको छ र त्यसका मूल ढोकाहरू आगोले नष्ट पारिएका छन्। यो समाचार सुनेपछि बसेर म रोएँ। म केही दिनसम्म विलाप गर्दै रहेँ र उपवास बसे अनि स्वर्गका परमेश्वरसित प्रार्थना गरे। तब मैले भने, हे परमप्रभु स्वर्गका परमेश्वर, महान र भययोग्य परमेश्वर, तपाईलाई प्रेम गर्नेहरू र तपाईका आज्ञा पालन गर्नेहरूसँग तपाईले आफ्नो करार विश्वाससित राख्नुहुन्छ। इजरायलका मानिसहरू तपाईका दासहरूका पक्षमा रात दिन तपाईलाई गरेको मेरो विनम्र प्रार्थना सुन्न तपाईले आफ्नो कान थाप्नुहोस् र आँखा खोल्नुहोस्। तपाईको विरुद्धमा हामी सबै इजरायलीहरूले गरेका पाप म स्वीकार गर्दछु। म र मेरा पिताको घराना पनि त्यसमा दोषी छौं। तपाईले आफ्ना दास मोशालाई दिनुभएका आज्ञा, धर्मविधि र नियमहरूलाई पालन नगरेर हामीले तपाईको विरुद्धमा घोर अपराध गरेका छौं। आफ्ना दास मोशालाई यसो भनेर आज्ञा गर्नुभएको वचन सम्झनुहोस्, यदि तिमीहरू अविश्वासी भयौ भने म तिमीहरूलाई जाति जातिहरूका बीचमा तितर बितर पार्नेछु। तर तिमीहरू मतिर फर्क्यौ र मेरा आज्ञाहरू पालन गर्यौ भने पृथ्वीको पल्लो छेउसम्म पनि कैदमा रहेका तिमीहरूका निर्वासित मानिसहरूलाई म भेला गर्नेछु र मेरो नाउँको वासस्थान हुन मैले छानेको ठाउँमा म तिनीहरूलाई फर्काएर ल्याउनेछु। तपाईले आफ्नो महाबल र शक्तिशाली हातद्वारा उद्धार गर्नुभएका तिनीहरू तपाईका दासहरू र तपाईका प्रजा हुन्। हे परमप्रभु, तपाईको दासको विनम्र प्रार्थनामा ध्यानसित कान थाप्नुहोस् र तपाईका नाउँको सम्मान गर्न प्रसन्न हुने तपाईका दासहरूको प्रार्थना सुन्नुहोस्। आज यस मानिसको उपस्थितिमा आफ्नो सेवकमाथि कृपा देखाई उसलाई सफलता दिनुहोस्। त्यसबेला म राजाको मध्य टक्राउनेहरूका अधिकृत थिएँ। नहेम्याह अध्याय 2, अर्तासास्तले नहेम्याहलाई यरुशलेममा पठाएका। एक दिन अर्तशास्त्र राजाको 20औं वर्षको निशान महिनामा जब उहाँको दाखमद्य तयार भयो, तब मैले त्यो लगेर राजालाई टक्राएँ। राजाको अगाडि म पहिला कहिल्यै उदास भएको थिइनँ। त्यसैले उहाँले मलाई सोध्नुभयो, बिरामी नभएर नै पनि तिम्रो अनुहार किन यति उदास देखिन्छ? यो हृदयको शोक बाहेक अरू केही होइन। म साह्रै डराएँ र यसो भनेर जवाफ दिएँ, राजा सदा सर्वदै अमर रहन्, तर मेरा पुर्खाहरू गाडिएको सहर उजाड भइरहेको छ र त्यसका मूल ढोकाहरू आगोले जलेका छन् भने मेरो अनुहार किन उदास नदेखिने? राजाले भन्नुभयो, मबाट तिमी के चाहन्छौ? मैले स्वर्गका परमेश्वरलाई प्रार्थना गरे अनि मैले राजालाई यो जवाफ दिएँ, हजुर मलाई असल लागे र म हजुरको निगाह पात्र भएको छु भने मेरा पुर्खाहरू गाडिएको सहरलाई पुनर्निर्माण गर्न मलाई यहुदामा पठाई बक्सियोस्। आफ्नी पत्नी रानी पनि साथमा बसेका राजाले मलाई सोध्नुभयो, यात्रालाई कति समय लाग्ला र तिमी कहिले फर्कन सक्छौ? मलाई जान दिन राजा राजी हुनुभएकोले मैले समय निर्धारण गरे। तब मैले राजालाई यो पनि भने, हजुरलाई असल लागे युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरूलाई यहुदाको मेरो यात्रामा मेरो सुरक्षा गरियोस् भनी आज्ञा पत्र दिई बक्सियोस्। मन्दिरसित गाँसिएको गढीका मूल ढोकाहरू र सहरको पर्खाल र म बस्ने घरको निम्ति सत्तरीहरू बनाउन मलाई काठपात जुटाइदेऊन् भनी हजुरको राजकीय वनको रेखदेख गर्ने मानिस आसापलाई आदेश दिएर मलाई एउटा पत्र दिई बक्सियोस्। राजाले मेरो बिन्ती मन्जुर गर्नुभयो, किनभने मेरा परमेश्वरको कृपालु हात म माथि रहेको थियो। समयमा युफ्रेटिस पारीको प्रान्तका राज्यपालहरू कहाँ म आइपुगे। उनीहरूलाई मैले राजाका पत्रहरू दिए। राजाले मेरो साथमा जानलाई घोडचडीहरू र सेनाका अधिकृतहरू दिनुभएको थियो। तर इजरायलको भलो चाहने कुनै एकजना मानिस आएको छ भन्ने कुरा जब होरोनी सनबलत र अम्मोनी अधिकृत तोबियाले सुने, तब उनीहरू साह्रै अप्रसन्न भए। नहेम्याले पर्खाल निरीक्षण गरेका। म यरूशलेममा पुगे र त्यहाँ मैले 3 दिनसम्म पर्खेपछि आफूसँग केही मानिसहरू लिएर राति निस्के। तर यरूशलेमको निम्ति मेरो मनमा मेरा परमेश्वरले दिनुभएको प्रेरणा मैले कसैलाई भनिन। म सवार भएको पशु बाहेक अरू पशु मसित थिएन। म राति बेसी ढोकाबाट बाहिर निस्के र यरूशलेमका पर्खालहरू भत्केका र मूल ढोकाहरू जलाइएका ठाउँको निरीक्षण गर्दै म फोहोर ढोका र स्यालको पोखरीतिर गएँ। तब म फुहरा ढोका र राजाको पोखरीतिर गएँ, तर म सवार भएको पशुको निम्ति भित्र पस्नलाई ठाउँ पुगेन। यसैले म राति बेसीबाट उक्लेर गएँ र सहरका पर्खालको निरीक्षण गरे। त्यसपछि म फेरि बेसी ढोका भएर सहरमा पसे। म कहाँ गएँ र के गरे सो अधिकारीहरूले थाहा नपाई म फर्केर आएँ। अझसम्म यहुदीहरू, पुजारीहरू, भारदारहरू, अधिकारीहरूलाई वा यस कामको जिम्मा लिनेहरू कसैलाई पनि मैले केही भनेको थिइनँ। त्यसपछि मैले तिनीहरूलाई भने, तिमीहरू हाम्रो दुर्दशा जान्दछौ। यरूशलेम उजाड भएको छ, त्यसका मूल ढोकाहरू आगोले भस्म भएका छन्। आओ हामी यरूशलेमको पर्खालको पुनर्निर्माण गरेर हाम्रो निन्दा हटाउँ। परमेश्वरको कृपालु हात कसरी म माथि परेको थियो र राजाले मलाई के भन्नुभएको थियो सो मैले तिनीहरूलाई बताइदिए। तिनीहरूले जवाफ दिए, हामी पुनर्निर्माणको काम सुरु गरौं। यसैले तिनीहरूले उत्साहपूर्वक यो असल काम सुरु गरे। तर होरोनी सनबलत र अम्मोनी अधिकृत तोबिया र अरबी गेसेमले यो कुरा सुनेर हामीलाई यसो भनेर खिसी गर्दै हाम्रो गिल्ला गर्न लागे, तिमीहरू के गरिरहेछौ? के यो राजाको विरुद्धमा गरेको विद्रोह होइन र? तर मैले उनीहरूलाई यो जवाफ दिएँ, स्वर्गका परमेश्वरले हामीलाई सफल तुल्याउनुहुनेछ। हामी उहाँका दासहरू पुनर्निर्माणको काम सुरु गर्दछौं, तर यरूशलेममा तिमीहरूको केही भाग, दाबी वा परम्पराको अधिकार छैन। नहेम्याह अध्याय 3, मर्मत गर्ने काम। प्रधान पुजारी एलियासिब र तिनका संगी पुजारीहरूले काम सुरु गरेर भेडा ढोकाको पुनर्निर्माण गरे। तिनीहरूले त्यसका ढोकाहरू खडा गरे। तिनीहरूले यो काम 100को बुर्जा र हननेलको बुर्जासम्मै सके र त्यसलाई अर्पण गरे। यरीहोका मानिसहरूले त्यसैसँग जोडिएको भाग बनाए र इम्रीका छोरा जक्कुरले अर्को भाग बनाए। माछा ढोका चाहिँ हस्सेनाका छोराहरूले पुनर्निर्माण गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसाले र त्यसका छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को भाग मर्मत गरे। बेरेक्याका छोरा मसेजेबेलका नाति मसुल्लामले अर्को भाग मर्मत गरे र त्यसका छेउको भाग बानाका छोरा सादोकले मर्मत गरे। तकोका मानिसहरूले अर्को भाग मर्मत गरे, तर तिनीहरूका भारदारहरू चाहिँ आआफ्ना नाइकेहरूको निर्देशनमा काम गरेर आफैलाई नीच तुल्याउन मानेनन्। यसना ढोका पसेहका छोरा योयादा र बासोदयाहका छोरा मसुल्लामले मर्मत गरे। तिनीहरूले त्यसका सत्तरीहरू बसालेर छेस्किनी र आग्लाहरू लगाएर ढोकाहरू खडा गरे। तिनीहरूका छेउमा गिबोनी मलत्या र मेरोनोती यादान, गिबोन र मिस्पाका मानिसहरूले मर्मत गरे। तिनीहरू युफ्रेटिस पारीको प्रान्तका राज्यपालको अधिकार मुनि थिए। सुनार हरयाहका छोरा उज्जियलले अर्को भाग मर्मत गरे। त्यसका छेउको भाग अत्तर बनाउने हनन्याले मर्मत गरे।
तिनीहरूले चौडा पर्खालसम्मै यरुशलेमको पुनर्निर्माण गरे। यरुशलेमको आधा जिल्लाका शासक हुरका छोरा रपयाहले अर्को भाग मर्मत गरे। त्यससँग जोडिएको भाग हरूमापका छोरा यदयाहले आफ्नो घरको सामुन्नेको अर्को भाग मर्मत गरे। हसबन्याको छोरा हत्तुसले अर्को भाग मर्मत गरे। अर्को भाग चाहिँ भट्टीको बुर्जा समेत हारिमका छोरा मल्किया र पहत मोआबका छोरा हसुबले मर्मत गरे। यरुशलेमको आधा जिल्लाका शासक हल्लोहेसका छोरा सल्लुमले आफ्ना छोरीहरूको सहायताले अर्को भाग मर्मत गरे। बेसी ढोका चाहिँ हानुन र जानोहका बासिन्दाहरूले मर्मत गरे। तिनीहरूले त्यो पुनर्निर्माण गरे र छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले र फोहोर ढोकासम्मै 450 मिटर लामो पर्खाल मर्मत गरे। फोहोर ढोका चाहिँ बेथ हक्केरेम जिल्लाका शासक रेकाबका छोरा मल्कियाले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरी छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। फुहारा ढोका चाहिँ मिस्पा जिल्लाका शासक कोल होजेका छोरा सल्लुनले मर्मत गरे। तिनले त्यो पुनर्निर्माण गरेर त्यसका छाना लगाए र त्यसका छेस्किनीहरू र आग्लाहरू लगाएर त्यसका ढोकाहरू बसाले। तिनले राजाका बगैँचाको छेउमा भएको सिलोआमको तलाउको पर्खाल दाउदको सहरबाट ओर्लने खुट्किलाहरूसम्मै मर्मत गरे। तिनको छेउमा बेथसरको आधा जिल्लाका शासक अजबुकका छोरा नहेम्याले दाउदका चिहानको सामुको एउटा जग्गा, बनावटी पोखरी र वीरहरूको घरसम्म मर्मत गरे। तिनको छेउमा बानीका छोरा रेहुमको अधीनमा लेबीहरूले मर्मत गरे। तिनको छेउमा किलाहाको आधा जिल्लाका शासक हसब्याले आफ्नो जिल्लाको निम्ति मर्मत गरे। तिनको छेउमा तिनका देशवासीहरूले किलाहाको आधा जिल्लाका शासक हेनादादका छोरा बिन्नुईको अधीनमा मर्मत गरे। तिनको छेउमा मिस्पाका शासक येशुवाका छोरा एसेरले अर्को एउटा भाग हतियार खानाका भिरालोको सामुन्नेदेखि मर्मत गरे। तिनको छेउमा जब्बैका छोरा बारुकले जोसिला भई अर्को एउटा भाग कुनादेखि प्रधान पुजारी एलियासिबका घरको ढोकासम्म मर्मत गरे। तिनको छेउमा उरियाका छोरा हक्कोसका नाति मरेमोतले अर्को एउटा भाग एलियासिबका घरको ढोकादेखि तिनका घरको छेउसम्मै मर्मत गरे। तिनको छेउमा यरुशलेमका छेउछाउका क्षेत्रमा बस्ने पुजारीहरूले मर्मत गरे। तिनका छेउमा बेन्यामिन र हस्सुबले आफ्नो घरको सामुन्ने मर्मत गरे। तिनका छेउमा मासेयाका छोरा हननियाका नाति अजरियाले आफ्नो घरको छेउमा मर्मत गरे। तिनको छेउमा हेनादादका छोरा बिन्नुईले अर्को एउटा भाग अजरियाको घरदेखि कुनाको कोणसम्म मर्मत गरे। उज्जैका छोरा पाललले कोण र रक्षकहरूका चोकनेरको माथिल्लो महलदेखि बाहिर निस्केको बुर्जाको सामुन्ने मर्मत गरे। तिनको छेउमा परोसका छोरा पदयाह र ओफेल डाँडामा बस्ने मन्दिरका सेवकहरूले पूर्वपट्टिको पानी ढोका र बाहिर निस्केको बुर्जाको सामुन्ने एउटा ठाउँसम्म मर्मत गरे। तिनका छेउमा तकोका मानिसहरूले बाहिर निस्केको ठूलो बुर्जादेखि ओफेलको पर्खालसम्म अर्को एउटा भाग मर्मत गरे। अश्व ढोकाको मासतिर पुजारीहरूले आ आफ्नो घरको सामु मर्मत गरे। तिनीहरूका छेउमा इम्मेरका छोरा सादोकले आफ्नो घरको सामु मर्मत गरे। तिनको छेउमा पूर्व ढोकाका द्वारपाल सकन्याका छोरा समायाहले मर्मत गरे। तिनको छेउमा सेलेम्याका छोरा हननिया र सालपका जन्तरे छोरा हानुनले अर्को एउटा भाग मर्मत गरे। तिनका छेउमा बेरेक्याका छोरा मसुल्लामले आफ्नो डेराको सामु मर्मत गरे। तिनको छेउमा सुनार मल्कियाले निरीक्षण ढोकाका सामुन्नेको मन्दिरका सेवकहरू र व्यापारीहरूको घरसम्म र कुनाका मास्तिरको कोठासम्म मर्मत गरे। कुनाका मास्तिरको कोठा र भेडा ढोकाको बीचमा चाहिँ सुनारहरू र व्यापारीहरूले मर्मत गरे। नहेम्याह अध्याय 4, पुनर्निर्माणको विरोध। जब हामीले पर्खालको पुनर्निर्माण गरिरहेका कुरा सनबलतले सुने, तब उनी साह्रै क्रोधित भए। रिसको झोकमा उनले यहुदीहरूलाई खिसी गरेर आफ्ना सहयोगीहरू र सामरियाका फौजको सामुन्ने यसो भने, यी निर्बल यहुदीहरू के गर्दैछन्? के तिनीहरूले आफ्नो पर्खालको पुनर्निर्माण गर्नेछन्? के तिनीहरूले बलिदान चढाउनेछन्? के तिनीहरू यो काम एकै दिनमा सिद्ध्याउँछन्?
कसिङ्गरका थुप्रोबाट ती जलिसकेका ढुङ्गाहरू के तिनीहरूले पुनर्जीवित पार्न सक्छन् र? उनको छेउमा उभिरहने अम्मोनी तोबियाले भने,
तिनीहरूले जेसुकै बनाइरहे तापनि एउटा स्याल ढुङ्गाको त्यस पर्खालमा चढ्यो भने त्यो भत्किनेछ।
हे हाम्रा परमेश्वर, हाम्रो प्रार्थना सुन्नुहोस्, किनभने उनीहरूले त हाम्रो अपमान गरिरहेका छन्। उनीहरूको गिल्ला उनीहरूकै शिरमाथि फर्काइदिनुहोस् र कैदको देशमा उनीहरूलाई लुटको रूपमा दिनुहोस्। उनीहरूको अपराध ढाक्नुहोस् अथवा आफ्नो दृष्टिबाट उनीहरूका पाप नहटाउनुहोस्, किनभने निर्माण गर्नेहरूलाई उनीहरूले खुल्लम खुल्ला निन्दा गरेका छन्। यसरी हामीले त्यसको आधा उचाइसम्म चारैतिर पर्खाल बनायौं, किनकि मानिसहरूले तनमन दिएर काम गरे। तर जब सनबलत, तोबिया, अरबीहरू, अम्मोनीहरू र अश्दोदीहरूले यरूशलेमका पर्खालको नयाँ कामको खुब प्रगति भएको छ र पर्खालहरू पनि पुरिँदैछन् भनी सुने, तब उनीहरू साह्रै रिसाए। अनि उनीहरू सबै आएर यरूशलेमलाई आक्रमण गरी खलबल पार्न भेला हुने मतो गरे। तर हामीले हाम्रा परमेश्वरको प्रार्थना गर्यौं र रात दिन उनीहरूका विरुद्धमा पहरा राख्यौं। यसै बीचमा यहुदाका मानिसहरूले भने,
मजदुरहरूको बल घट्दै जाँदैछ र कसिङ्गरहरू थुप्रै छन्। हामी आफैले कहिल्यै यस पर्खालको पुनर्निर्माण गर्न सक्ने छैनौं।
हाम्रा विरोधीहरूले पनि भने, तिनीहरूले चाल पाउन वा देख्न अघि नै हामी तिनीहरूमाथि जाई लागेर तिनीहरूलाई मारिदिनेछौं र यस कामलाई खतम पारिदिनेछौं। तब उनीहरूका बीचमा बस्ने यहुदीहरू आए र तिनीहरूले हामीलाई दशौं पल्ट यसो भनेर चेतावनी दिए,
तपाईहरू जता फर्कनु भए पनि हरेक ठाउँबाट उनीहरूले हामीलाई आक्रमण गर्नेछन्।
त्यसैले पर्खालको पछाडि खुला भएका सबैभन्दा तल्ला समतल ठाउँहरूमा अड्डा जमाउन भनी मैले मानिसहरूलाई तिनीहरूका परिवार परिवार अनुसार आफ्ना तरवार, भाला र धनुर्बाण लिएर बस्ने आदेश दिए। तब उठेर मैले ती सबैको निरीक्षण गरे र भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, उनीहरूसँग नडराऊ, महान र भययोग्य परमप्रभुको सम्झना गर र आफ्ना दाजुभाइ, छोराछोरी, पत्नी र घरहरूका निम्ति युद्ध गर। हामीलाई सबै कुरा थाहा भएछ र परमेश्वरले उनीहरूको योजना विफल पार्नु भएछ भनी हाम्रा शत्रुहरूले सुने। तब हामी सबै फेरि पर्खालका निर्माणको काममा लाग्यौं। त्यस दिनदेखि उसो मेरो अधीनमा भएका आधा मानिसहरू चाहिँ निर्माण गर्ने काममा लागे र अर्को आधा चाहिँ आफ्ना भाला, ढाल, धनु र झिलम लाएर तयार भइरहे र अधिकृतहरू चाहिँ पर्खालको काममा लागेका यहुदाका सबै मानिसहरूका पछाडि तैनात थिए। भारी बोक्ने मजदुरको एउटा हात काममा र अर्को हात आफ्नो हतियारमा हुन्थ्यो र निर्माण गर्नेहरू आफ्नो तरवार भिरेर बनाउने काम गर्थे, तर तुरही फुक्ने चाहिँ मेरो छेउमा थियो। तब मैले भारदारहरू, अधिकृतहरू र सबै मानिसहरूलाई यसो भने, काम ठूलो र फैलिएको छ र हामीहरू पर्खालको छेउमा एक अर्कादेखि निकै टाढा छौं। जहाँ तुरही बज्छ त्यहाँ हामीसित भेला हौ र हाम्रा परमेश्वरले हाम्रो निम्ति युद्ध गर्नुहुनेछ। यसरी हामीले हाम्रो काम जारी राख्यौं। सूर्योदयदेखि सूर्यास्तसम्म आधा मानिसहरू भाला लिएर बसे। त्यसबेला मैले मानिसहरूलाई यसो पनि भने, हाम्रा निम्ति राति रक्षा गर्न र दिनमा निर्माण काम गर्नलाई हरेक मानिस र त्यसको सहायकले यरूशलेममा नै रात बिताओस्। म, मेरा भाइहरू, मेरा मानिसहरू र मसँग भएका अङ्गरक्षकहरू कसैले पनि आफ्ना लुगा फुकालेनौ। पानी खान जाँदा पनि हरेकको हातमा आफ्नो हतियार हुन्थ्यो। नहेम्याह अध्याय 5। गरीबहरूलाई नहेम्याहको सहायता। अब पुरुषहरू र तिनका पत्नीहरूले आफ्ना यहुदी दाजुभाइहरूका विरुद्धमा आवाज उठाए। कतिले भने,
हामी अनि हाम्रा छोराछोरीहरू धेरै छौं र हामीहरू बाँच्नका निम्ति हामीलाई अन्नको खाँचो छ।
अरूले चाहिँ यसो भने,
अनिकालको समयमा अन्न पाउन हामी आफ्नो खेतहरू, दाखबारीहरू र घरहरू बन्धक राख्दैछौं।
अझ अरूहरूले यसो भनेर दुःख पोखाए,
आफ्ना खेतहरू र दाखबारीहरूको राजकर तिर्न हामीले ऋण लिनु परेको छ। हाम्रो शरीर आफ्ना देशका अरू मानिसहरूको शरीर जस्तै हो। हाम्रा छोराछोरीहरू उनीहरूका छोराछोरी जस्तै छन्। तापनि हामीलाई आफ्ना छोराछोरीहरू कमारा कमारी तुल्याउन दिनु परिरहेको छ।
कसै कसैका छोरीहरू त अघि नै कमारी तुल्याइएका छन्, तर हामी केही पनि गर्न सक्दैनौं, किनभने हाम्रा खेतहरू र दाखबारीहरू अरू अरूका भइसकेका छन्।
तिनीहरूको रोदन र तिनीहरूले भनेको कुरा सुनेर मलाई साह्रै रिस उठ्यो। ती सबलाई आफ्नो मनमा मैले चिन्तन गरे अनि भारदारहरू र अधिकृतहरूको दोष देखाउँदै मैले भने, तिमीहरू आफ्ना यहुदी दाजुभाइहरूबाट धेरै ब्याज लिँदैछौ। मैले यस विषयमा एउटा ठूलो सभा बोलाए अनि भने, हामीले सकभर अरू जातिहरूमा बेचिएका हाम्रा यहुदी बन्धुहरूलाई किनेर छुटकारा गराएका छौं। अब दाम तिरेर छुटकारा दिएका आफ्ना भाइहरूलाई तिमीहरू हामीलाई बेचिरहेका छौ। तिनीहरू चुप रहे, किनकि तिनीहरूसित भन्ने कुरा केही थिएन। मैले अझै भने, तिमीहरू जे गरिरहेका छौ सो ठिक छैन। हाम्रा अन्य जाति शत्रुहरूको नजरमा निन्दित नहुनलाई हाम्रा परमेश्वरको डर राखेर तिमीहरूलाई बस्नुपर्ने थिएन। म र मेरा भाइहरू र मेरा अधीनका मानिसहरू पनि तिनीहरूलाई रुपियाँ पैसा र अन्न सापट दिँदैछौ, तर ऋणको लागि ब्याज उठाउने काम बन्द होस्। तिनीहरूबाट लिएका खेतहरू, दाखबारीहरू र भद्रक्षका बारीहरू र घरहरू तुरन्तै तिनीहरूलाई फर्काइदेऊ अनि तिनीहरूबाट असुल गरेका ब्याज अर्थात रुपियाँ पैसा, अन्न, नयाँ दाखमद र तेलको सयौं भाग फर्काइदेऊ। हामी फर्काइदिनेछौ र तिनीहरूबाट अरू केही लिने छैनौं। तपाई जे भन्नुहुन्छ सो हामी गर्नेछौ भनी तिनीहरूले भने। तब मैले पुजारीहरूलाई बोलाए र भारदार र अधिकृतहरूलाई आफूले प्रतिज्ञा गरे अनुसार गर्न शपथ खान लाए। त्यसपछि मैले मेरो खास्टोको छेउ टकटक्याएर भने, आफ्नो प्रतिज्ञा पूरा नगर्ने हरेक मानिसको घर र धन सम्पत्ति परमेश्वरले यसरी नै टकटक्याइदेऊन्, त्यसलाई यसरी नै टकटक्याएर रित्तो बनाइयोस्। यो भएपछि भेला भएका सबै मानिसहरूले भने, आमेन, र तिनीहरूले परमप्रभुको प्रशंसा गरे अनि तिनीहरूले आफ्नो प्रतिज्ञा अनुसार गरे। त्यसबाहेक यहूदा देशका राज्यपाल म नियुक्त भएको समयदेखि अर्थात् अर्तशास्त्र राजाको 20औं वर्षदेखि 32औं वर्षसम्म जम्मा 12 वर्षसम्म मैले र मेरा भाइहरूले राज्यपालले पाउनुपर्ने खानेकुराको भत्ता लिएनौं। तर म भन्दा अघिका राज्यपालहरूले रोटी र दाखमत बाहेक चाँदीका 40 सिक्का कर तोकेर मानिसहरूलाई ठूलो भारले थिचेका थिए। उनीहरूका सहायकहरूले पनि यसरी नै अत्याचार गरेका थिए। तर परमेश्वरको भय राखेर मैले त्यस्तो व्यवहार गरिन। त्यसको साटो मैले पर्खाल बनाउने काममा मेरो सारा मेहनत लगाए। मेरा सबै मानिसहरू कामको निम्ति त्यहाँ भेला भए र हामीले तिनीहरूबाट कुनै जग्गा जमिन लिएनौं। यसबाहेक मसँग मेरो टेबिलमा बसेर खानेहरू 150 जना यहुदीहरू र अधिकृतहरू लगायत छेउछाउका जातिहरूबाट हामी कहाँ आउने अतिथिहरू पनि थिए। प्रतिदिन खानलाई मेरो निम्ति जुटाउनु पर्ने एउटा गोरु, 6वटा मोटा मोटा भेडा र कुखुराहरूलाई पनि तयार गरिन्थ्यो। 10-10 दिनपछि विभिन्न प्रकारका दाखमद प्रशस्त मात्रामा जुट्याइन्थ्यो। यति भए तापनि मैले राज्यपालले पाउनुपर्ने भोजनको माग गरिन, किनभने मानिसहरूमाथि ठूलो भार परेको थियो। हे मेरा परमेश्वर, मैले गरेका सबै कामको निम्ति मेरो हितमा सम्झना गर्नुहोस्। नहेम्याह अध्याय 6, विरोधीहरूको षड्यन्त्र। मैले पर्खालको पुनर्निर्माण गरिसकेको र त्यसमा एउटै पनि प्वाल नरहेको खबर सनबलत, तोबिया र अरबी गेसेम र हाम्रा अरू बाँकी शत्रुहरूका कानमा पुग्यो। केवल मैले मूल ढोकाहरूका खापाहरू चाहिँ उभ्याइसकेको थिइनँ। सनबलत र गेसेमले मलाई ओनोका बेसीको एउटा गाउँमा आएर उनीहरूसित बातचित गर्नलाई खबर पठाए, तर मलाई हानि गर्न यो उनीहरूको षड्यन्त्र मात्र थियो। यसै कारण मैले यस्तो जवाफ दिएर समाचार पठाए, अहिले मेरो हातमा ठूलो योजना छ, म त्यहाँ आउन सक्दिन। काम छोडी तिमीहरू कहाँ आएर यो काम किन रोकिने? उनीहरूले मलाई 4 पल्ट यस्तै खबर पठाए र प्रत्येक पल्ट मैले उनीहरूलाई त्यस्तै जवाफ दिए। पाँचौं पल्ट सनबलतले आफ्नो सहायकसित त्यस्तै किसिमको खबर पठाए। त्यो समाचार वाहक खुला पत्र लिएर म कहाँ आयो। त्यसमा यस्तो लेखिएको थियो, जातिहरूका बीचमा यस्तो कुरा फैलिएको छ र यस कुरालाई गेसेमले पनि पुष्टि गर्दछन् कि तिमी र यहुदीहरूले विद्रोहको षड्यन्त्र रच्दैछौ। यसै कारण त तिमीहरूले पर्खाल पुनर्निर्माण गरिरहेका छौ।
अनि यस्तो पनि सुनिँदैछ कि तिमी आफै चाहिँ राजा हुन लागेका छौ र तिमीले आफ्नो विषयमा यरूशलेममा यही घोषणा गर्न अगमवक्ताहरू नियुक्त गरेका छौ। यहूदामा राजा छन्। महाराजाले निश्चय नै यो कुरा सुन्नुहुनेछ। यसैले झट्टै यस विषयमा कुरा गर्न आऊ र हामी कुरा गरौं। तर मैले यस्तो जवाफ पठाएँ, तिमीले दोष लगाएको कुनै पनि कुरो साँचो छैन। यी सबै मनगढन्ते कुरा हुन्। हाम्रा परिश्रम गर्ने हातहरू दुर्बल होउन् र हाम्रो काम कहिले नसिद्धियोस् भन्ने आशाले उनीहरूले हामीलाई घुर्किदिने चेष्टा गर्दै थिए। तर मैले प्रार्थना गरे, अब हे परमेश्वर, मेरा हात बलिया पार्नुहोस्। एक दिन म दलायाहका छोरा महेतबेलका नाति समयाको घरमा गएँ। तिनी आफ्नो घरभित्रै बन्द गरिएका थिए। तिनले भने, हामी परमेश्वरको भवनभित्र उहाँको मन्दिरभित्र ढोकाहरू थुनेर भेट गरौं, किनभने उनीहरू तपाईलाई मार्न आउँदैछन्। उनीहरू तपाईलाई मार्न राति आउनेछन्। तर मैले भने, के म जस्तो मानिस भाग्नु र के म जस्तो मानिस बाँच्नलाई मन्दिरमा जानु र? म जान्न। मलाई यस्तो प्रकाश भयो कि परमेश्वरले तिनलाई पठाउनु भएको होइन रहेछ, तर मेरो हानि गर्न तिनले अगमबानी कहेका रहेछन्। सनबलत र तोबियाले तिनलाई यो कुरा भन्न भाडामा लिएका थिए। मेरो बदनाम गरेर अपमान गर्न मलाई धम्की दिएर उनीहरूको कुरामा सहमत भई पाप गर्न लाउनलाई तिनले रकम लिएका थिए। हे मेरा परमेश्वर, तोबिया र सनबलतले जे गरेका छन् सो सम्झना राख्नुहोस्। साथै मलाई डर देखाउने चेष्टा गरिरहने अगमवादिनी नोआदिया र अरू बाँकी अगमवक्ताहरूलाई पनि सम्झना राख्नुहोस्। पर्खालका निर्माणको समाप्ति। एलुल महिनाको 25औं दिनमा पर्खालको काम सिद्धियो। त्यो बनाउन 52 दिन लाग्यो। जब हाम्रा सबै शत्रुहरूले यो कुरा सुने तब वरिपरिका सबै जातिहरू डराएर हतोत्साहित भए, किनकि यो काम परमेश्वरको सहायताद्वारा पूरा भएको हो भनी उनीहरूले चाल पाए। त्यसबेला यहूदाका भारदारहरूले तोबियालाई धेरै पत्र पठाउँदै थिए। तिनीहरूले उनीबाट जवाफ पनि पाउँदै थिए, किनभने यहूदाका धेरै जनाले उनीसित गठ बाँधेका थिए, किनकि उनी आराका छोरा सकन्याका ज्वाइँ थिए। उनका छोरा यहोहानानले चाहिँ बेरेक्याका छोरा मसुल्लामकी एउटी छोरीलाई विवाह गरेका थिए। तिनीहरू सधैँ मेरो सामु तोबियाको प्रशंसा गर्थे र मैले भनेको कुरा गएर उनलाई सुनाउँथे। अनि तोबियाले मलाई धम्की दिएर पत्रहरू पठाउँथे। नहेम्याह अध्याय 7। नहेम्याह यरूशलेमका शासक। पर्खालको निर्माण भइसकेपछि र मैले ढोकाहरू तिनको ठाउँ ठाउँमा लगाइसकेपछि तब द्वारपालहरू, गवैयाहरू र लेवीहरू नियुक्त गरिए। मैले मेरा भाइ हन्नानीलाई किल्लाका सेनापति हनन्याको साथमा यरूशलेमको जिम्मा दिए, किनभने अरू मानिसहरूभन्दा हन्नानी चाहिँ ज्यादै विश्वासी र परमेश्वरसँग डराउने मानिस थिए। मैले तिनीहरूलाई भने, यरूशलेमका मूल ढोकाहरू घाम निकै लागेपछि मात्र खोल्नु। द्वारपालहरू पहरामा बस्दा मूल ढोकाहरू बन्द गरेर आग्लाहरू लाउन लगाउनु। कसैलाई पहरा बस्न र कसैलाई चाहिँ आफ्नै घरको सामान्य रक्षा गर्न यरूशलेमकै बासिन्दाहरूबाट रक्षकहरूलाई नियुक्त गर। कैदबाट फर्केर आएकाहरूको सूची। सहर ठूलो र विस्तृत थियो, तर त्यसमा मानिसहरू थोरै थिए र अझसम्म कुनै घरको पुनर्निर्माण भएको थिएन। यसैले भारदारहरू, अधिकृतहरू र मानिसहरूलाई परिवार परिवार गरी नाउँ लेखाउन भनी भेला गराउन परमेश्वरले मलाई प्रेरणा दिनुभयो। मैले सबैभन्दा पहिले फर्कनेहरूको वंशावलीको पुस्तक भेटाएँ। त्यसमा लेखिएको कुरो मैले यही पाएँ। बेबिलोनका राजा नबूकदनेसरले कैदमा लगेकाहरूमध्येका यरूशलेम र यहूदामा हरेक आआफ्नो सहरमा फर्केर आएका परदेशका मानिसहरू यिनै हुन्। तिनीहरू यरुबाबेल, येशुआ, नहेम्याह, अजरियाह, रामयाह, नहमानी, मर्दकै, बिल्सान, मिस्पेरेत, बिग्वै, नेहुम र बानाहका साथमा आएका थिए। इजरायलका मानिसहरूको नामावली यही हो। परोसका परिवारका 2172, सपत्याका परिवारका 372, आराका परिवारका 652, येशुआ र योआबका घरानाबाट पहत मोआबका परिवारका 2818, एलामका परिवारका 1254, जत्तुका परिवारका 845,
जक्कैका परिवारका 760, बिन्नुईका परिवारका 648, बेबैका परिवारका 628, अजगादका परिवारका 2322, अदोनिकामका परिवारका 667, बिग्वैका परिवारका 2067, आदिनका परिवारका 655, हिजकियाबाट आतेरका परिवारका 98, हासुमका परिवारका 328, बेजैका परिवारका 324, हारिबका परिवारका 112, गिबोनका परिवारका 95, बेथलेहेम र नतोपाका मानिसहरू 188, अनातोतका मानिसहरू 128, बेथ अजमावेतका मानिसहरू 42, किरियत यारिम, कपिरा र बेरोतका मानिसहरू 743, रामा र गेबाका मानिसहरू 621, मिकमासका मानिसहरू 122, बेथेल र ऐका मानिसहरू 123, अर्को नेबोका मानिसहरू 52, अर्को एलामका मानिसहरू 1254, हारिमका मानिसहरू 320, यरिहोका मानिसहरू 345, लोद, हादिद र ओनोका मानिसहरू 721, सेनाहाका मानिसहरू 3930, पुजारीहरू येशूको वंशबाट यदयाहका परिवारका 973, इम्मेरका परिवारका 1052, पसहुरका परिवारका 1247, हारिमका परिवारका 1017, लेबीहरू होदाबिया र कादमियलका वंशबाट येशूका परिवारका 74, गवैयाहरू आसापका परिवारका 148, द्वारपालहरू सल्लुम, आतेर, तल्मोन, अक्कुब, हतिता सोबैका परिवारहरूका जम्मा 138। मन्दिरका सेवकहरू सिहा, हसुपा, तब्बाओत, कोरेस, सिया, पादोन, लेबाना, हगाबा, सल्मै, हानान, गिद्देल, गहर, रायह, रसिन, नकोदा, गज्जाम, उज्जा, पसेह, बेजै, मोनिम, नेपुसिम, बकबुक, हकुपा, हरहुर, बस्लुत, महिदा, हर्सा, बर्कोस, सिसरा, तेमह, नसिह र हतिपाका परिवारहरू। सोलोमनका सेवकहरूका सन्तान सोतै, सोपेरेत, पारिद, याला, दर्कोन, गिद्देल, सपत्या, हतिल, पोकेरेत हसेबाइम र अमोनका परिवारहरू। मन्दिरका सेवकहरू र सोलोमनका सेवकहरूका सन्तानको संख्या जम्मा 392। तेल मेलह, तेल हर्सा, केरूब, आदोन र इम्मेर सहरबाट आएकाहरूले आफ्ना परिवारहरू इजरायलको वंशबाट आएका हुन् भनी बताउन सकेनन्। यी हुन् दलयाह, तोबिया र नकोदाका परिवारहरूका जम्मा 642। पुजारीहरूबाट होबायाहका परिवार, हक्कोसका परिवार र गिलादी बर्जिल्लैकी एउटी छोरीलाई विवाह गरेर तिनकै नाउँ राख्ने बर्जिल्लैका परिवार। वंशावलीहरूमा लेखिएका नाउँहरूमा यिनीहरूका नाउँ पनि खोजिए तर पाइएनन्। यसैले तिनीहरू पुजारीगिरीको निम्ति अशुद्ध झै अयोग्य ठहराइए। उरीम र तुम्मीमले सेवा गर्ने कुनै एकजना पुजारी नहोन्जेल राज्यपालले तिनीहरूलाई कुनै पनि महापवित्र थोक खानलाई मनाही गरे। सम्पूर्ण जनसमुदायको संख्या 42,360 थियो। यी बाहेक तिनीहरूका कमारा कमारीहरू 7,337 जना थिए र तिनीहरूका 245 जना पुरुष र स्त्री गवैयाहरू थिए। तिनीहरूका घोडाहरूको संख्या 736, खच्चर 245, ऊँट 435 र गधा 6,720 थिए। परिवारका कोही मुखियाहरूले कामको निम्ति दान दिए। राज्यपालले भण्डारमा 1000 सुनका सिक्का, 50 कचौरा र पुजारीहरूले लाउने 530 पोसाकहरू दिए। परिवारका कुनै कुनै मुखियाहरूले कामको निम्ति भण्डारमा 20,000 सुनका सिक्का र 2,200 चाँदीका सिक्का दिए। बाँकी मानिसहरूले चाहिँ जम्मा 20,000 सुनका सिक्का, 2,000 चाँदीका सिक्का र पुजारीहरूले लाउने 67 पोसाकहरू दिए। पुजारीहरू, लेबीहरू, द्वारपालहरू, गवैयाहरू, मन्दिरका सेवकहरू साथै कुनै कुनै मानिसहरू र अरू बाँकी इजरायलीहरू आ आफ्ना सहरहरूमा बसोबास गरे।